गाउँघरमा सीतालाई किन लगेर गयो, बजारमा लग, बजारमा बसाल, अनि रिसाउने रिसाउने। दुःख नगरी खाने ठाउँ कहाँ छ? बजारमा बसेर कोठामा बसेर मात्र हुँदैन के अरे। सजिलो हुन्छ सीता, सजिलो हुन्छ सीता,
कस्तो भइरहेछ?
राम्रो भइरहेछ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my new another vlog.
हामी पनि सन्चै आरामै छौँ। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हजुरहरूलाई हाम्रो न्यू भ्लगमा स्वागत छ।
आज हामी चाहिँ कहाँ जाँदैछौँ भनेपछि आज तल बारीको हल्का तलतिर एउटा सानो सुर्का छ, त्यहाँनिर हामी खन्न जाँदैछौँ। मेरो भाइ एउटा यो हाम्रो छिमेकी आन्टीको छोरो, अनि सीता, यी सीता फेरि जङ्गल फाड्ने जङ्गल काट्नेमा, अनि यी कान्छो भाइ, कान्छो भाइले समातेको छ कोदाली, मैले चाहिँ फरुवा। सो कान्छी बहिनी फेरि घरतिर यताउता काम गर्छिन् मेरो कान्छी बहिनीले। अनि सो हामी चाहिँ अब तल त्यो सुर्का खनेर हजुरआमाले फेरि यतातिर यी खाना बनाउँदै हुनुहुन्छ नि हजुरआमा, तपाईँले हाई भनिदिनुहोस् यतातिर एकचोटि। अनि हामी चाहिँ अब तल त्यो बारीको तलतिर खन्छौँ, खनेर त्यहाँनिर चाहिँ हजुरआमा के लगाउने त्यहाँनिर? जौँ छर्ने, त्यहाँ तलतिर फेरि जौँ छर्ने रे। सो त्यसको लागि अब जौँ छर्नुपर्छ हामीले।
यो मेरो चप्पलमा आएको चप्पल हो, मेरो चप्पल बदलामा मैले दिन्छु हल्ला रोएको
अनि यो धान छ नि, धान फेरि धान अहिले आएर अलि बिहानभरिमा हेलो बिहानभरिमा हामीले अब उ छर्छौँ, के अरे के भन्छन्, बिहान जौँ छर्छौँ बिहानमा खनेर अलिकति छ, अनि त्यो खनेर हल्का घाम लागेपछि 10 11 12 बजीतिर फेरि अनि यो धान पनि सुक्छ, जब तक शीत लागेको हुन्छ नि त साँझमा यो सुक्छ, अनि आएर झार्छौँ।
रात चप्पल मैले ल्याइदिएँ। जाउ के जाउ जाउ ल जाम।
सो त्यसको लागि अब हामी जान्छौँ, जाऊँ जाऊँ आऊ। सो एभ्रिवान, अब चाहिँ हामी जाँदैछौँ होइन। अनि हामीलाई लगभग बिहानभरि तैँ लाग्छ नि सीता नि, हामीलाई बिहानभरि तैँ लाग्छ।
बिहान सुत्न दिएन यो
अनि
5 बजे
त्यहाँबाट अनि 10 11 बजीतिर आउँछौँ, 10 11 बजीतिर भन्दा पनि अझै चाँडै आउँछौँ।
म उठेको थिएँ ठ्याक्कै बन्दी
अनि भाइ फेरि स्कुल जानुपर्छ, अहिले 9:30 बजीतिर आउँछ। 9:30 बजीसम्म त हामीले भ्याउने कोसिस गर्छौँ, भ्याइन्छ। अनि छर्ने फेरि अलि पछितिर।
9:30 होला, अहिले 9 बजी आउने।
अनि यहाँ गाउँमा फेरि हाम्रो जेसिबी स्काभेटरहरू त्यो खेतमा ढुङ्गा ऊ बेच्न लाग्ने मान्छेले, गाउँको मान्छेले, अनि त्यही भएर त्यो स्काभेटरहरू लागेको कि स्काभेटर ब्रेकरहरू डक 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 गरे गरी राति 5 बजेबाट यार, 5 बजेबाट पनि।
यहाँ त आली छैन है।
अनि त्यो केही उ गर्दाखेरि साउन्डमा पनि अलिकति मलाई असर पुऱ्याउँछ हामीलाई, किनभने अब एकदम साउन्ड दिन्छ नि त, गद्राङ न गुद्रुङ डगडग न ढुकढुक गर्छ। सो त्यसको लागि सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला।
भाउजू
हामी अब जाँदैछौँ। आजको काम चाहिँ हाम्रो धान झार्ने, अनि यहाँ तलतिर खन्ने, अलिकति पाटाहरू अनि छर्ने हुन्छ। सो सबैजनाले एकदम बब्बाल तरिकाले भ्लग हेर्नु होला। सीताहरू अगाडि जाँदैछन् है। के छ सीता, आरामै छौ? ल हामी 3जना 4जनाको ग्रुप छौँ, कसैले खुर्पा कसैले फरुवा ड्याम्की ड्याम फाड्ने खन्ने। यही सुर्का है हामीले खन्ने छ, यहाँ तलको छ नि यो सुर्का हामीले खन्ने। अब सर खन्नुपर्छ यहाँनिरको यो राम्रोसँग आइज है, बाटो अप्ठ्यारो छ। यही सुर्का हो नि त, यस्तो झाड झाड हुन्छ, यस्तो छ। आऊ। हामी चाहिँ अब यो खन्ने ठाउँमा आइसकेका छौँ। हाम्रो यो बारीको यता माथिनिर बारी छ, अनि यो बारीको तलनिर सानो सानो पाटा छ कि यो हाम्रो सानो सानो यो पाटा किन खाली छाड्ने होइन। यहाँनिर हामीले चाहिँ अब बेसारहरू अदुवाहरू लगाउँछौँ। अहिले चाहिँ हामीहरूले यसमा मकै त्यही त अदुवाहरू पनि त लगाउँछौँ र अदुवा बेसारहरू तिनी पनि लगाउँछौँ।
होइन भारी जाउ छर्छ कहिले
तर अहिले चाहिँ लगाएको छैनौँ, अहिले हामीले जौँ छर्न लाग्छौँ। योभन्दा पहिले चाहिँ मकै छरिरहेको थियो, त्योभन्दा पहिले चाहिँ अदुवा बेसारहरू लगाइएको थियो। सो अनि मकै सकै स्याहारेर यस्तो थियो यो। अनि त्यही भएर अहिले चाहिँ यहाँनिर अब खनेर तिनी गरेर जिलौटा सिलौटा टिपेर हामीहरूले यहाँनिर जौँ छर्छौँ। अनि सीताले उतातिर अब फाँड्दैछिन्। सीताजी राम्रोसँग है, सीताले फाँड्दैछिन्, यिनी सबै फाँड्दैछिन् यिनी। अनि यो गाउँको छिमेकी आन्टीको छोरो अनि मेरो कान्छो भाइ भएर हामीले यहाँनिर खन्दैछौँ। अब म पनि खन्छु। बाबुहरू अलि त्यस्तो टुक्को टुक्को पारेर हुन्न, अलि राम्रोसँग सुस्त सुस्त गरे बसेर है धौन्छ भने। सीता सुन न, यताको पनि फाँडे, यो तिनीको छ नि उप्रको, यिनी उप्रको तिनी ढिक्का यिनी त्यो पनि फाँडे है भाइ। सुस्त सुस्त खने है, अलि गहिरो तरिकाले खने ल। बेसार बेसार केही भेटेपछि एक ठाउँ राखेँ है राम्रोसँग। सो गाइस अब म पनि खन्छु होइन। अब यति खनेर भ्याएपछि चाँडो फेरि माथि धान झार्नुपर्छ हामीले है। धान काटेको पनि धेरै भइगयो, फेरि त्यति धानलाई पनि रमिता देखाउने भन्छन् नि गाउँले घरतिर, यस्तै हो। त्यही भएर त्यो चाँडो गर्नुपर्छ हामीले। ल सबैजना काममा लाग्यौँ। सीता त्यो यसलाई खनेर एक दुई दिन त यो जङ्गल सुक्न दिनुपर्छ होला। खनेको कि जङ्गल जिलोटाएर अहिले छरिहाल्ने कि कस्तो?
जङ्गलमा ओखल ल्याएको छैन,
ओखल ल्याखा ओखल्ने त हेर न, यसरी खन्दाखेरि जङ्गल ओखल्ने र हेर न।
ओखल ल्याएन त।
तर सुक्न दिएपछि राम्रो हुन्थ्यो भन्ने के।
सुकिँदैछ यहाँ उम्रिनु पर्यो र त्यसैमा पो छर्न।
चिसैमा छरिस उम्रिन्छ, सही कुरो यार। म त बिर्सिएको। कान्छु भाइ, ए कान्छु भाइ, धौबाखा पनि बस है सीता, धौबाखा पनि बस।
लागेन।
चिसो छ, यहीमा छर्ने नि उम्रिन्छ नत्र त फेरि।
खन्दै यो टुट्दै
आठ ओके यस्तरी खन्दै जङ्गल आठ। तर जङ्गल नभएको पनि त सही छ, जङ्गल भएको थियो त खने नखने, जङ्गलले गर्दा उस्तो देखिन्छ नि। आया है कान्छ मजा आइरह। उफ खै एकछिन बस तिमी, अब यहाँ बस,
आँखामा
यस्तरी गराउने होइन, बस एकछिन बस।
बस्ने होइन क्या, अलिक केटाकेटी स्कुल जानु बेलामा।
भ्याइहालिन्छ अलिकति स्कुल जाने बेला त अलिकति छ, धेरै छैन। ल है कसले छिटो खन्ने है, शिशिरले जितेको है, जितेको। कान्छा फोरेर फुस्के फुस्के गरे। ए बा
साथीहरूका फान्डा दिनु कि लौरी।
भाउजूलाई क्वाक्ला छ है शिशिर। यतो भयो केटालाई। ल सीताले फेरि जङ्गल के अरे झारहरू काटेर उताबाट तल तल काट्दैछिन्, अनि यतापट्टि बाँकी छ।
एकछिन रुक त।
अहिले कान्छाको स्कुल जाने टाइम पनि भइहाल्छ। यिनी दुई भाइलाई पठाएर हामी चाहिँ यहाँ यिनी झारहरू फाट्छौँ यहाँसम्म, यतातिर अलि यहाँसम्म त भइहाल्छ। अहिले खन्दा खन्दा खन्ने फेरि धेरै छैन है, अब यति मात्र छ, यति हो तल, यति हो, यति हो, सकिगयो। खनेर त केटाहरू सकिसक्ला है, त्यो नाच्थ्यो।
कति बज्यो र?
8:42 भएको बल्ल। अझ टाइम छ केटा, अझै 10-15 मिनट छ। त्यो 10-15 मिनटसम्म त भ्याइहाल्छौँ हामीले। यति त अब यतिसम्म मैले खनिरहेको छु पो यी, अब थोरै छ, टेन्सन लेने का नहीं, ठीक है, हो गया ये काम थोड़ी थोड़ी। तुम तो स्कूल जाओगे, हम सीता को और मेरे को तो फिर हमको तो धान झाटना है। सीता को नहीं आता है, नहीं आता है, वो बात नहीं है कि वो नहीं सकता है, सकता है के भन्छन् रे सीता?
नै सक्ते।
ए नहीं सकते है सीता। हिन्दी बोल्न जान्दै जान्दैन।
इन्डिया बस्न लागेको लगभग 10-12 त्यस्तै भयो इन्डिया हिँड्न लाग्छ। अहिले 2 साल भयो म इन्डिया नगएको, नत्र त गइरहन्छ होइन। त्यही पनि हिन्दी बोल्न आउँदैन त्यस्तो छ फेरि मेरो हिन्दी त। मेरो हिन्दी त अब राम राम यस्तो छ। गर्मी पो भयो त, पुरै झासै झास छ क्या पुरै। त्यो माथि यो जेमेटको रुखको पातहरू यिनी रुखहरूको झरेर हेर्नु पुरै मल त हुन्छ फेरि होइन सीता? भयो। ल अब यहाँ फाड्ने सबले अनि एकैचोटि जाने है के कसो। ल जा फेरि तिम्रो जा, तेरो भाउजूले हामीले अहिले यहाँ अलिअलि फाड्न छ यता न यता न, त्यो फाँडेर आउँछौँ। खाएर नास्ताहरू खाएर खाना खाएर गए है। ल एक घन्टा फोहोर लगेर जाऊ है फेरि। सो एभ्री वान, हामीले चाहिँ खनेर भ्याइसक्यौँ। अनि मेरो कान्छो भाइ अनि अर्को छिमेकी आन्टीको छोरोलाई हामीले घर पठाइसक्यौँ। अनि किनभने तिनीहरू स्कुल जानुपर्छ, स्कुल टाइम जाने टाइम चाहिँ अझै भएको छैन, त्यही पनि जाऊ अब काम के छ त भनेर पठायौँ। अनि सो अब चाहिँ खनेर चाहिँ भ्याइसक्यो, यति हो। अनि सीताले चाहिँ यतातिर फाँड्दैछिन्। अनि लगभग फाँडेर पनि लगभग सकिन लाग्छ, तल तलतिर फाँडिसकेका छौँ। अब यहाँ माथितिर हल्का फाँड्न छ, अनि त्यहाँबाट हाम्रो पनि काम क्लिन हुन्छ। अनि हामी पनि खानासाना खाएर त्यहाँदेखि जानुपर्छ होइन सीता?
ए बुढो के गरे त्यस्तो
भात खान लाग्छु,
टाउको
देखेको छैन एउटा अरे यहाँ फाँडिरहेको
त्यो ठुलो ठुल्ठुलो तिनी रुख तिनी नकाट्नुलाई।
यिनीहरू
नकाट्नु के घाँस हुन्छ।
घाँस हुन्छ।
अलि राम्ररी काट्नु त्यहाँ।
तर यो बाख्राले खुब खान्छ हेर,
अब बाह्रै छैन त हाम्रो घर।
बाख्रा ल्याइदिन्छु, पाल्न सक्छु?
नै म त सक्दैन।
पाल्न सक्दैन हो? के पाल्छु त तिमीले?
मैले मान्छे
ए भनेपछि तिमीलाई सानो बेबी चाहियो? कत्रोको बेबी चाहियो भन?
तब जत्रै
म जत्रै त हुन्न यार, तिमीलाई अर्को बुढो चाहियो म जत्रै भनेपछि।
तब टाउको
अनि के म जत्रो भन्छ त? अनि
तपाईँले कत्रो चाहियो भने सोध्ने त्यस्तै हो त।
सानो भन न, अनि कि म जत्रो चाहियो त,
त कहाँ एकैचोटि ठुलो आउँछ र सानो भन्ने त तपाईँलाई पनि त थाहा हुनुपर्ने होला।
अनि सानो भन के बल्ल हो, त्यो अनुसार कुरा मिल्छ हो कि नै?
भइहाल्छ भइहाल्छ।
भइहाल्छ भइहाल्छ। यसलाई पनि काटिदिउँ, ए नकाटौँ नि।
तलको हाँगा काटिदिनु, माथिको नकाट्नु।
एच
तलको हाँगा काटिदिनु के।
योलाई
हामीले चाहिँ अब फाँडिसक्छौँ। यति बुढोले फाँड्नुभयो भने हामीले यो सक्छौँ। यो काटेको भरि यता फाल्छौँ, यता तल, अनि यहाँको चाहिँ यता तल फाल्छौँ सबै।
यो त गोरुलाई लैदिने हो कि सीता?
हजुर
गोरुलाई लैदिने हो कि यो
नलाने हुन्छ, घर सस्तै छ।
औँखु जस्तै छ नि। ठिकै छ।
त्यो घाँस चाहिँ खाँदै खाएन त्यो एक्लै भएर। जे चिजलाई पनि सँग चाहिन्छ के। जीवनसाथी बिना जिन्दगी चल्छ र? चल्दैन। त्यही भएर माया गर्न पर्छ बुढाबुढीलाई, थाहा छ कि छैन?
बुढाले बुढीलाई, बुढीले बुढालाई होइन
मायाले पो चल्ला र जिन्दगानी दर्पण छाया। कहाँ कहाँ हो भयो के छोडिदिनु त्यो। हेर्नै मन लाउँदैन 20-22का तरुनी भन्ने त होइन नि अब।
भन्ने जस्तो त लाग्दैन र। अब कसैले हेरेको छ भने हेर्ने मात्रै छ हो,
कसैले होइन सबले हेर्छन्,
आँखाले त हेर्छ नि।
हेरिहाल्छन् नि। नहेर्ने त कुरै छैन, ए मुयालु अच्छा कति नाम स्वर हो मेरो।
बम्बईको कुरै नगर
हाम मम्मीहरू आउनुहुन्छ नि अब त।
आउने भने आएर आउने भने हो मम्मी
ल्याउन जाने होइन तपाईँ? तपाईँ ल्याउन जाने नि मम्मीलाई?
जान्छु होला सायद,
कहिले
हेरौँ
मलाई लग्नुहुन्छ कि नै?
खै जान्छु के गर्छु, जान्छौ र
लैपछि जान्छु, लैपछि जान्छु क्या।
लग्न पर्छ र अनि
लग्नु त परेर त त्यो त फाल्ने हो कि। यहाँ त कुलो छ र बुढो, हेर्नु त कुलो पुरै च्याप्पे खा।
अलि यतातिर
मान्छेले गाली गर्छ यहाँ, हेर्नु त हिँड्ने बाटै छैन।
के मान्छेलाई गाली गर्छ होइन, हाम्रै कुलो हो। अन्त त्यहाँ भयो त्यति भयो थुतेर लगाउँ लाग्छु काँटो
अनि किन फाल्यो त त्यहाँ काटो कुटुइको त त्यो यता फालिदिनु के। हुर्र पुतली
घाँस त राम्रो छ बाख्रा खानु
हेर्नै मन लाउँदैन बिस भइसका तरुनी। अनि के गरे बड्डा? मैले कति राम्रो गराएको थिएँ त्यहाँदेखिको जङ्गल टिपेर फेरि झ्याङलाङ पोङलाङ पार्नुभयो। अँ चिल्लो गराएको थिएँ मैले यहाँदेखि।
भयो। हेर त एकचोटि ठिक छ,
दम्मी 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 दम्मी। हामी चाहिँ यस्तो क्लिन गरायौँ।
क्लिन बनायौँ है सर तरिकाले यहाँबाट है। अनि अब चाहिँ यहाँको क्लिन बनाउनु पर्यो। मलाई चाहिँ धौ भयो, अनि त्यही भएर सीताले हेल्प गर्न ऊ तल गएको छिन्, कुलोको फाल्दैछिन्। धौ भएपछि भन है। अनि यहाँ कुलोमाको फाल्नुपर्छ कि पछि हामीले चाहिँ पानी लगाउनुपर्छ, अनि अलिअलि सोरेर सारा पार्नुपर्छ। सो अब चाहिँ धेरै छैन। अनि यति गराएर फेरि हामी घर जान्छौँ, अनि खानासाना खाएर फेरि ऊ धान झाँट्न पर्छ होइन सीता। अब चाहिँ भ्याइयो है, पुरा क्लिन भयो। हेर्नु त यहाँनिर कति ठुलो झाडी थियो, यो झाडी पनि पुरा गयो, यहाँनिर नि पुरा क्लिन भयो। दुईजना मिलेर यहाँ यत्रो झाडिन्थ्यो, पुरा सब खलास पारेर उपारी तलतिर लैदिएको छु। जाम घर होइन, भोक लाग्यो हा, जाम होइन फेरि घर जाम है, जाम अब। चलो खोर्रा सोर्रा नि लग्नु छ। सक्यो हजुरआमा, हजुरआमा पनि ट्याक्क आउनु भएको रहेछ। या हजुरआमा आउनु भएको रहेछ। उवा किन आउनुभयो त? हामी आउनु लाग्थ्यौँ भर्खर भ्यायौँ। तल हेर्नु त कस्तो बनाछौँ। अह केही फाले छैनौँ हामीले, लिएर आएको छैन त्यो नि जाउँ। अँ मल केही ल्याएनौँ हामीले त। हेर्नुहोस् त मन पऱ्यो कि नै, हेर्नुहोस् त कति क्लिन बनाएको छौँ। त्यहाँनिर कत्रो झाडी थियो यिनी
गरौँ भने।
राम्रो। अब त खुसी हुनुहुन्छ नि? के लिएर आउनु भएको हजुरआमा?
जाउँ ल्याएको छु क्या।
जौँ लिनु भएको? ल हजुरआमाले सीताले छर्नु है त, फेरि दुइटाले छर्या कस्तो, के अरे बुइ नातिले छर्या कस्तो हुन्छ हेरौँ। हजुरआमाले छर्नुहुन्छ? ओके छ त। सो हजुरआमाले फेरि अब जौँ लिएर आउनु भएको रहेछ। भर्खर जान आँटेको थियौँ हामी होइन सीता? अनि हजुरआमा ट्याक्कै आइपुगेको। हजुरआमाले जौँ छर्दै हुनुहुन्छ या। हजुरआमा फेरि त खन्न पर्दैन नि यसमा, फानाङ फुनुङ पारिदिनु पर्छ,
फन्ना फन्ना पारेर ए पुर्न पऱ्यो।
पुर्न पर्छ।
फन्ना फन्ना
एहे नि फानाङ फुनुङ पार्न जान लाग्यो। ल ल म पनि आउँछु। जान लागेको मान्छे फेरि फर्कियौँ हामी त होइन सीता? जान ला मान्छे यस्तै हो हजुरआमा। यता हेर्नु त सीताले कस्तो फानाङ फुनुङ पार्छिन्। अँ यस्तै हो यस्तै हो। के गर्ने, दुःख त गर्नै पर्यो, नगरी काममा पुग्दैन खाना साँझ र बिहान होइन सीता? के गर्ने, गाउँघरमा यस्तै दुःख गर्नु पर्यो। अनि धेरैजनाले भन्नुहुन्छ कि गाउँघरमा सीतालाई किन लगेर गयो, बजारमा लग, बजारमा बसाल, अनि रिसाउने रिसाउने कराउने कराउने बजारमा बसाल्न पर्यो, किन दुःख दिया बजार गाउँमा लगेर भन्छ। के गाउँमा दुःख नगरी खाने ठाउँ कहाँ छ? बजारमा बसेर कोठामा बसेर मात्रै हुँदैन के अरे होइन? दुःख त गर्नुपर्छ, जहाँ गए पनि दुःख गर्ने हो, यत्रो सम्पत्ति छ होइन? अनि आफ्नै खेतीमा जग्गा जमिनमा दुःख गरेको राम्रो कि बजारमा बसेर मात्रै अरूको काम गरेर राम्रो होइन? आफ्नो दुःख गरे नि त, आफ्नो भने त्यस्तो भन्न चाहिँ मिल्दैन है। त्यस्तो त अब बजारमा लगेर राखेर तिनी त्यस्तो त एकदम गलत हो सोच, त्यस्तो गर्नु हुँदैन। आफ्नो यत्रो सम्पत्तिहरू छ होइन, यत्रो जग्गाहरू छ, अनि यत्रो जग्गाहरू बाँझै राखेर होइन अनि बजारमा गएर बस्ने होइन, समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होइन। त्यस्तो हुँदैन नि त। यति राम्रो यस्तो दुःख त गर्नुपर्छ त, दुःख नगरी खाने ठाउँ कहाँ छ होइन सीता? त्यही भएर त्यस्तो चाहिँ होइन है भाइ हो नि। ल गाइस अब चाहिँ हामी जाँदैछौँ है। यो यहीँ फाल्दैन हुन्छ नि लत्ताले। चल सकियो, यति भएपछि अब गएर खानासाना खाएर त धान झार्ने होला नि।
झार्छ कि झार्छ?
तिमीले होइन कि मैले, तिमीले त सक्दैन अनि मैले त झार्ने होला। दिगुलम ल गयो गयो, टेकुल्नै पर्दैन तिमीलाई त, तिमी त डन हो के र नि,
त्यो लिएर आउनु
तिमी डिओजी डन। बेसार ऊ छैन के? लौ यो फेरि
गोजीमा हाल्ने
बेसार पनि यति छ, त्यही पनि अलिअलि सिलासाली। मैले त थो धेरै, म त पुर्ध्याम। अब चाहिँ गएर उ गर्छौँ, खानासाना खाएर धान झार्ने हो। सो गाइज हामी चाहिँ तल छरेर खनेको थियौँ, अनि खन्दा खन्दै फेरि सकेर भ्याएर झाडी झाडी सब फडाङ फुडुङ पारेर आएको थियौँ। फेरि आउँदाखेरि हजुरआमा आउनु भएको रहेछ, च्याट्ट लाएर जाउँ लगाएर छरिदिउँ, अलिअलि ठाङ ठुङ पारिदिउँ यताउता। अनि सो अब चाहिँ खानासाना खान्छौँ, अनि एकछिनमा यो धानलाई झार्छौँ होइन सीता, चट्ट लाएर हामीहरूले, अनि आजको काम फिनिस हुन्छ होइन। अब यहाँ धान झार्दैछौँ, सीताले बटुलिरहेको छिन् यतातिर। सीताजी बटुल्दैछु। अनि यता फेरि मेरो हजुरआमा मस्त झालको छारीमा सुत्नु भएको छ नि। हजुरआमा ज्यानलाई आराम छ नि? पुरा शीतलमा पिँढीमा बसिरहनु भएको छ भने सीताले यतातिर अब म चाहिँ झार्छु, सीताले झार्न सक्दिनँ किनभने अब छोरी मान्छेको अलिकति पावर चाहिन्छ, त्यही पनि पावर हुनलाई हुन्छ, त्यही पनि म हुँदा हुँदै सीतालाई किन दुःख दिने होइन, त्यसको कारणले म अब यस्तो तरिकाले झार्छु। अब धेरै छैन, थोरै छ, यतिलाई त म 5 मिनटभित्रमा सक्दिन्छु होइन सीता? सक्नु त तिमीले पनि सक्छौ नि, सक्छौ सक्दैनौ तिमीले भन?
बोला
सक्दैन भन न, के के सक्छु सक्छु भन्छ भनेर होला। कस्तो चर्को अब त झुर्री गएको नि, झुर्री गएको अब त यार।
अलि यता झाँट्नु कि यहाँ डोइला मुखी लग्यो
अलि अगाडि हजुरआमा अलि अगाडि झाँट्ने कि यतिनिर यो झेलको पल्ला गराएको छु मैले, फेरि झाँट्ने
अलि यता ल्याउनु कि यो झोला मुखी
अलि अगाडि। ठिकै छ? कस्तो यतापट्टि?
अलि माथि लैजा।
यस्तो त अलि उ गर्नुपर्छ के, यस्तो त हुन्न, म यस्तरी झाँट्छु। अलि माथि लैजाने हजुरआमा, म त यसरी नै गराउँछु।
ओह्रालो है
त्यहाँ उसमा पस्छ के, उसमा के अरे चरमा पस्छ क्या, त्यही भएर
ढुङ्गामा झार्छ।
सो मैले चाहिँ उठाएर सकिसकेँ अनि बुढोले चाहिँ यता झार्दै हुनुहुन्छ। कस्तो भइरहेछ?
राम्रो भइरह मजा के आउने धान झार्दा पनि, त्यही पनि यति धान पनि मजा त आछ भनौँ।
मजा आइरह? के भएको छ?
अब यति धान छ,
मजा आछ।
एक डाला हुन्छ कि एक पाथी, एक दुई पाथी।
हाम्रो चाहिँ अलिकति मात्रै छ धान यहाँ यति।
हजुरआमा, ए हजुरआमा यता आउनुहोस् है, अहिले फेरि त्यहाँ अलि मुखमा झार पर्न सक्छ,
यता फेरि हजुरआमा सुतिरहनु भएको छ। के हजुरआमाको उपरबाट झाँट्ने त?
झार पर्न सक्छ, ख्याल गर्नुहोस् है। यति धान छ जम्मा, यति धानले त मेरो बायाँ हातको फेल। यति त मुठा पनि लतर लतर छ है।
त्यो तौल पारे मुठा
अँ
हो
मैले पारे मुठा भएर डह्रो छ फेरि।
छ, मैले पारे मुठा डर। धान त यति छैन है, यत्रो झाँटेर
कति छ र त्यति धान पनि कति होला त दसौँ
भुइँमा भने क्या मैले त।
अब त्यति छ त नि।
कठै बरै के गरी गरी नि ह।
ठुलो मुठै सर होइन हजुरआमा उता जानु, तपाईँलाई हो त क्या आङले फेरि आङ चिलाउँछ क्या राति।
अन्सार दिदीले फोन गर्नुभयो,
हजुरआमा
दिदीले फोन गर्नुभयो।
फोन गर्नु अहिले उठाउनु।
भ भ भ भ भ के गरे आगे पागल जस्तो गर्नुभयो।
जय महाकाली।
दिमाग छैन, दिमाग नहीं है क्या तुम्हारे पास?
हेर तिमीले झार्नु जस्तो यो छ, तिमीले झार्नु जस्तो, तिमी टाउकोमा झार
हराउ त यो मान्छेलाई गरे आएको रे, के गरे त्यस्तो?
झाँटेको हो कि त्यो त गोरुको चाहिँ सानो भयो नि।
किन त्यस्तो गर्ने? हजुरआमालाई भगाइ क्या
अड्केर गुमगमे
भयो के उफ्रीको।
खतरा पार निकाल्न पर्छ यार। अझै पारीको खेतको कति कहाँ छ, पारीको खेत गर्नु गयो भने हालत के हुने होला।
अच्छे से करो, मजे से करो।
ओहो बल्ल बल्ल भ्याइयो, कतिका धान झाँटेर होइन हजुरआमा? यतिका
लर गोरु लाने पारी अन्त गरी
के हो यो हजुरआमा?
के
ए खाना हुन्न के यस्तो हजुरआमा? स्वास्थ्यको लागि हानिकारक, चाँडै मरिन्छ मरिन्छ। यो पनि छोड्नुहोस् भने मान्नुहुन्न, साथी हो भन्नुहुन्छ। सो झाँटेर चाहिँ भ्याइयो है गाइस। या सीताले अब यसलाई केलाउँदैछिन्। धान हेर्नु त कति छ, कठै एक पनि हुन्न नि एकचोटि होइन सीता? ठिकै छ, जे छ त्यहीमै खुसी हुनुपर्छ। सदा चाहिँ धेरै हुन्थ्यो
तपाईँ त केही नगरी खुसी हुनुहुन्छ।
होइन, किन त्यस्तो र चाँडो त्यति हो। गोरुलाई 2 दिन छाक छ, हामीलाई लगभग 5-6 दिनसम्म 5-6 छाक छ होइन सीता? होइन हजुरआमा? 5-6 दिन 5-6 छाक छ होइन धान। अझै अब पारीको खेत छ, अब पारीको खेतमा काट्न पनि बाँकी छ, धान खुरेर खत्तम भइगयो कहिले हो। अनि पारी धान पनि झार्नुपर्छ, पारी तल तकै छ फेरि। 5-6 दिन त लाग्छ हाम्रो मिनिमम काट्न झाँट्न लाएर 5-6 दिन, अब एकै हप्ता भन्ने होइन हजुरआमा, त्यतिका लाग्छ।
ल भोलि के भएर मुठी पानी
भोलि सोमबार
उठामा यो यस्तो धान हिँड्छ काम खालि मुठीको बाबा।
यसको
त्यस्तो गर्नु
टाक टाक टुक टुक पारेर यिनीहरूलाई होइन यसरी सर्ट एउटा फालौँ एकछिनको लागि, अनि ठोकालौँ न होइन होइन बुढिया। जे होस् बिउ फर्क्यो होइन सीता?
फर्क्यो, यत्रो बिउ फर्किसक्यो।
बिउ त फर्क्यो नि हजुरआमा, अरू खाना नभए पनि बिउ के ठिकै छ, जे छ त्यहीमै खुसी हुनुपर्छ।
के हस्किन कि नाच्ने जस्तो
ओहो चैस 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 ढुक ढुङ टुङ ढुक ढुङ टुङ हस्के म सीता हस्के,
त्यो जम्मा गराउँथ्यो नि।
कत्रो बिजी थियो।
बेजेती होइन के म। ल है एभ्री वान, हाम्रो बुढियाले यतातिर हाम्रो धान एकदम धेरै धान ओसाउँदैछिन् होइन सीता? धान ओसाउँदैछिन्, हेर्नुहोस् कति मजाले ओसाइरहेछन्। हावा त पुरै यस्तो खतरा लागेको छ, धानको त्यो दानाहरू उडोला नि।
दाना उला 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 है उला उला।
धानको बाडा उलायो भने फेरि गाह्रो हुन्छ कि, हावा लागेकै छैन नि। अलि पोचतिर कति 2-3 बजीतिर बल्ल लाग्छ।
अहिले कति बजे खाएर? 2 बजे खाएर।
2 बजीको हो? ओहो कति म त थाहै नपाएको, काम गर्दा गर्दै थाहै हुने रहेछ कि नि।
यस्तो काम गर्ने मान्छेलाई कहाँ थाहा हुन्छ त?
काममा बिजी बिजी हो मान्छे चाहिँ ढलो लिने फेरि फुङलुङ्गै। ए गयो। ए
झर्दैन है धान त।
होइन कि थोरैबाट हावाकै लागेकै छैन,
ओके यस्तो के भिजे त,
हावा लागेन, हावा लागेको छैन, जहाँ मन लाग्यो भने खसिरहेको छ।
के गरे
त्यही
लागेको छ कि अहिले त?
हम्का त ऊ जान्छ।
देखा मेरा पार
हो, त्यस्तो हम्काउने पनि जान्छ।
कहाँ जस्तो दुई थाल भात खाएको।
पेटमा वार्र पाएर जान्छ।
ए लुगा छ के त चिलाउँछ। म ओसाउँछु, तपाईँले हम्काइदिनु होला ल्याउनु है।
बतासै लागेकै छैन अनि हुँदै हुन्न। बतास लागेपछि रहर पनि लाग्थ्यो, सब आफ्नो टाउकोमा आउँछ, घुमेर फर्केर यतै आउँछ। त्यही पनि गरौँ अब के गर्नु त, थोरै थोरै बाटो होइन। तिम्रो पावर हेरौँ ल फेरि।
भिजेरै गरी हावा त मेरो
ए ए ए भगवान्, यस्तो नगर न, आधी त्यस्तै गर्ने हो।
रहेछ नि।
सिक्दैछिन्, प्रयास जारी छ, सिक्नु पहिलो कुरा। बिस्तारै जानिन्छ सबै कुरा होइन।
के चाहिँ अन्न गराएको
यति हो नि धान त। कति कति सुप्पो हाल्यो त्यसमा, कतिचोटि बनायो नि पनि हो?
तिनचोटि।
तिनचोटि। भइहाल्छ भइहाल्छ। सो एभ्रिवान, तपाईँहरूले फेरि त्यत्रो धान त धानै छैन त्यो एक त होइन, त्यति खेतमा पनि अझै हुन्थ्यो ल, एक दुई तिन मुरी हुन्थ्यो। अनि के भयो भने हाम्रो चाहिँ पारी खेत रोपेको थियौँ, पारी छर्याको त्यो बिउले पुगेपछि तल रोप्ने कुरा थियो, पुग्छ भने त्यो अनुसारले गयौँ। अनि पारी पनि पुगेन, पारी नपुगेपछि तल खेतमा कसरी पुग्ला र होइन। अनि त्यसको लागि त्यही भएर अनि पछि बिउ नपुगेर हामीले अब अलि ढिलो पनि भइसकेको थियो। त्यो फेरि फेरि अरूले पनि रोपेर भइसकेको थिए, नत्र अरूले रोपेका तिनी धान रोप्दा रोप्दैको अनि उब्रिएकाले रोप्नुहुन्थ्यो। अरूले लगभग पुगेर आलीमा फालेका बिउहरू खोजेर अलि हरियो हरियो लिएर रोपेका थियौँ। त्यो पनि अब बाँचेको जति धान भयो, नबाँचेको जति मऱ्यो, त्यही भएर यति धान भयो क्या हाम्रो होइन। सो नत्र त दुई तिन मुरी त हुन्थ्यो त्यति खेतमा, धेरै छैन खेत पनि तल त, उता पो अहिले उता अझै काट्न बाँकी नै छ होइन सीता, त्यही भएर हो। अनि अब चाहिँ सकिया छ, अब चाहिँ यति मात्रै हो। सीताले निफुन्दैछिन्।
सब झाँकेर बाला सिङ्लै छ है।
अनि यताउता वरिपरि चाहिँ सम्हालियो, अर्को स्याहारियो। अनि अरू त अब फेरि एक दुई दिनको फेरि उता काट्न छ, उता काट्ने होला लगभग एक हप्ता चाहिँ लाग्छ हामीलाई, लगभग एक हप्ता जति लाग्छ होइन।
लाग्छ लाग्छ।
त्यही भएर कति कतिमा यो सामा के हो नि यो काला काला ऊ बढेनीको नि बढेनी।
यहाँ आँगनमा आएको बिरामी आँगनमा बढाएर बिरामी
जोबन साट्यौ कि धनको आशैले, बहकायो कि तिमीलाई कसैले, जोबन साट्यौ कि धनको आशैले, बहकायो कि तिमीलाई कसैले, अरे हिँड्छौ पर पर, अरे रातो स्कुटर, तिमीलाई कसले किनिदियो फुल माया, फुल माया, हे फुल माया, फुल माया।
बुढा भएपछि त्यो टोपटा सट्ट जान्छ उहाँले उतै गएको अब। त्यसो के गीत सुनाऊ के थियो?
हजुर
गीत सुनाऊ के एकछिन, कति ढुक्क गर्छ यो।
ए सकियो तपाईँहरूको? ए ठिक छ ठिक।
हाम्रो पनि सकिन लाग्छ हेर्नुहोस्, हाम्रो त कति धेरै मुरी भयो होइन। नहेर ऐनामा किन पर सरेकी हौ त नि यो चिसो महिनामा, ए किन पर सरेकी छौ त नि यो चिसो महिनामा। गीत त के गाए के गाए, एकछिन मेरो तर्जुमा मैले जान्छु जाँदैन, एकचोटि म गराउँछु नि है,
तोर्जुमा चाहियो फेरि।
म एकचोटि चेक इन के खै यता हो त, एकचोटि म गराउँछु नि,
नखेलाउँदै जाने बन्दुक फ्याक्टर तै बाह्र बनाउला। पानी ओसाएर त भारी सुकिया छ,
वान चान्स।
अब त्यही बाँकी छ र।
अब फेरि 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 अब त यो गराएर भ्याएँ, एकपछि एक गर्दा गर्दै गर्नुहुन्छ कि त।
पानी ओसाएर क्या साह्रो होला। केटाइ जस्तो
फेरि हजुरआमा पनि हजुरआमै हुनुहुन्छ। खालि पनि एकचोटि म गराउँछु नि, म गराउँछु नि।
छ्या,
नेत्रीले हो कि काइलाले हो, सानो होस् राम्री होस्, केटाइसित सानो केटाइसित जाने हो कि
ढुङ्गा त किन फाल्नु क्या, कुटाउने बेला ढुङ्गा ढुङ्गा हुन्छ चामलमा।
भन्छ।
ल त्यस्तै त होला नि हजुरआमा।
जनावर के फाइदा,
हो कि
हेर्नु मेरो औँला ट्याक ट्याक गरेर हेर्नुहोस् है।
ओसा भात
बस न यहाँ, बस न, अब यहाँ बस न।
त्यहाँ बस्छ त्यहाँ खुट्टा दुख्या
ए बस्दा बस्दा दुखेको छ,
फर्केर नजाने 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 पुगिन्छ झट्ट।
सुकिएको कि बस न तिमी, त्यहाँ भिडियोमा नि आउँछु भनेर भनेको हो कि।
यहाँ केही हुन जस्तो पो भएको छ।
देखियो पावर
त्यो
भयो के भयो,
मकैले छ, मकैले मेल
भयो, ढुङ्गा सुङ्गा केही छैन। बहकायो कि तिमीलाई कसैले, जोबन साट्यौ कि धनको आशैले, बहकायो कि तिमीलाई कसैले,
खेल्नु के छिटछिट गर्नु जानु। हट
जोबन साट्यौ कि धनको आशैले, अरे हिँड्छौ पर पर, अरे रातो स्कुटर, तिमीलाई कसले किनिदियो फुल माया, फुल माया, हे फुल माया, फुल माया।
त्यसले निपुन्छ। त जा पाइ ए भाइ बसेर यस्तो गीत सुन्नुहोस् तपाईँको र उ त भारीतिर फर्केर दिँदा
कस्तो लाग्यो अन्ति मेरो गीत? ठिकै ठिकै मात्रै? ए ल धन्यवाद। वाउ गाइस, हेर्नुहोस् सीताको तर्जुमा काम क्या जाने छिन्,
जानु है, फटाफट काम गर्नु है, फटाफट काम गर्ने।
बाले त बन्दुक बनाउने, मेरो नानीले।
कति जाने छिन्। वाह भर्यो क्या बोरा,
अब खानुलाई एक बोरा चामलको बाँकी
एक जो बोरा चामलको, मैले आधा बोराको खाने हुँ।
बिजेट भइरहेको।
अब धेर छैन है, थोरै छ, सकिसक्ला छ है। के हो किन हाँसेछु?
कपडा कसले दिँदैछ कुरुल खेल मैले च्यातेर फालिदिने मेरो।
के कपडा किन धोइदिने पोलाएर धोइदिनु धोएर च्यात्रो फाल्ने?
त्यस्तो त्यो आँगन फुरुल किन खेल्नु भएको?
फोहोरी खेलेकै छैन म यहाँ, म तिमीले काम गरेको हेरिरहेको छु। अब त सिकेर पक्का भयो नि सीता, यो सुप्पो केलाउन सिक्दैछौ जमानामा
मैले जमानामा सिकेँ, मैले झन् एक वर्ष सिकेँ
हो र? ठिकै छ। ओछ्यानमा मुत्नु त होला एक वर्ष सिक्यो होइन?
होइन क्या, सुप्पो खेलाउनु।
होइन। ल सो एभ्रिवान, हाम्रो चाहिँ धान यति भयो। यो सीता यहाँ पुरै धौ भएर पुरै त्यो धान केलाउँदा केलाउँदै नेफुन्दा नेफुन्दै धौ भएर यति आधा बोराको पनि आधा बोरा भयो होइन। किन त्यही पनि जति भए पनि जे छ त्यहीमा खुसी हुनुपर्छ। भयो नि, भित्र राख्नु त कि नि कि यहीँ राखौँ, सुकाउने होला नि। सो यति नै भयो है, धान चाहिँ यति भयो हाम्रो। अब चाहिँ क्लिन, आजको काम यति नै हो होइन। सो अब चाहिँ हामी तपाईँहरूको माझबाट छुट्टिन्छौँ गाइस। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला गाइस। ल बाई सीता, बाई भनिदियो ल राम्रोसँग।
बाई।